यति धेरै आँप लिएर आइछ गाइज यसले। हाम्रो चाहिँ अस्ति 15 गते रोपे मकै चाहिँ यस्तै ठुल्ठुलो भएको मकै काट्न गएको थियौँ। घाँस काट्न गइसक्यो, मेरो पसिना आइन सक्नुहुन्छ। रहेको छ गिफ्ट ओपनिङ जा भन्नु अनि मैले चाहिँ यत्रो एक डोको अनि यहाँ चाहिँ यति तिनवटा घाँस लिएर आएँ। फेरि पनि हेलो नमस्ते एभ्रिवान, स्वागत छ हजुरहरूलाई नेक्स्ट भ्लगमा आयो। सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आराम नै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुरहरूलाई। अनि नेक्स्ट डे नेक्स्ट भ्लगको सुरुवात चाहिँ मदेखि भइरहेको छ नि। हाम्रो माली चाहिँ ए सबिता बाहिर बाहिर गर्छु, हेर्नु
हेलो गाइस, हेर्नु सक्नुहुन्छ मान्छे।
आँप ल्याएर आएछु गाइज, यसले चाहिँ यति धेरै आँप लिएर आएछु गाइज यसले।
अझ 1 केजी बेच्दे।
हजुर कति रुपियाँ?
50 रुपियाँको।
गाइज यो पनि रहेछ एउटा यार। सो गाइज हाम्रो बिल्ली।
अनि म चाहिँ यहाँ छु गाइस।
सो गाइज यो त हेर्दा चाहिँ
यो चाहिँ उता खोलामा भेटाएको आँप हो। यो चाहिँ खोलामा भेटाएको आँप हो।
सो गाइजहरू यत्रो आँप ल्याएर आएছি।
अहिले उनले त यस्तै गर्छ।
सो गाइजहरू म चाहिँ यहाँ तरकारी गर्न लाग्दा एकछिन त
आँप भन्ने सुन्ने बित्तिकै खान आइगएँ म।
ए हाम्रो दिदी आँप भन्ने बित्तिकै सुन्ने बित्तिकै आइगयो अरे।
हेलो गाइस, मलाई त टाउको लास्ट दुखेर के पो भएको 3-4 दिन भइसक्यो। यो खोलाको आँप हो न।
यो खोलाको आँप चाहिँ यहाँ पानीमा, यो पानीमा थियो, यो बालुवामा थियो। अनि दुईवटा चाहिँ लिएर आएँ मैले चाहिँ नै, त्यसमा दुईवटा मात्रै खान्, त्यो मेरो भाग हो।
ऊ त्यसमा पनि रहेछ।
अझ 1 केजी बेचिदिनु भयो।
यो चाहिँ मैले रुखमा चाहिँ टिप्या यो दुईवटा, अनि यो दुईवटा चाहिँ म खाने। अनि यहाँ मम्मीले बाँड्नु छ कि अहिले छोडिदिनु क्या, मम्मीले आउँदैन, मम्मी बाँड्नु छ।
अनि कति रुपियाँको ल्याएछ? पैसा कति रुपियाँको ल्याएछ?
1 रुपियाँ पनि नै बेच्दै जानुहुन्छ त्यो कमला आन्टीलाई।
एक कुन्टा दिएन अहिले बाँड्नु।
हजुर आफै बाँड्नु के हुँदैन कि मम्मी, त्यसै झ्याउ हुन्छ।
ए शुक्रबार आँप ल्याएको र बेचिदियो अरे मम्मीले, त कति खुसी अरे।
1 केजी बेच्दे आन्टीलाई दिँदे, सुन के सुन चाहिँ कमला दिदीको
कहाँ? आन्टी
कमलाको
आन्टीलाई। उयो कमला आन्टी क्या
150 रुपियाँ, 150 रुपियाँ केजी छ बजारमा। आँप त 50 रुपियाँ केजी बेच्छ, 80 रुपियाँ केजी भन्छ नि यहीँ पनि गाउँमा।
होइन, त्यहाँ 50 भन्थ्यो, अनि त्यसैको रेटमा बेचिदिएँ मैले।
कसले भन्छ 50? कहाँ दिन्छन् 50?
अझ त्यहाँ त्यही ठकुरिया गएर त्यही भने, अब पाके आँपलाई 60, काँचो आँपलाई 50 भने, अनि त्यही बेच्न उ गर्न लाग्थेँ।
ल्याउनु भएपछि म लिएर आउँथेँ त अनि काँचो। अनि मैले अस्तिदेखि एउटा भनेको थिएँ त तँलाई।
अनि यहीँ बेच्छौँ भनेको थिएँ। अनि
100 रुपियाँ केजी त यो आँप त अहिले त बढेर त यो आँप महँगो भइसक्यो।
अब फेरि अर्को दिन झार्न पठाउँला भन्थेँ। अझ अर्को दिन झार्न पठायो भने मैले मोबाइल लग्दैन कि नभए त थैलो लिएर आऊ 10 केजी लैजाऊ भन्थेँ म। अनि हजुरहरूलाई कोहीलाई बोलाइहाल्थेँ भनेको।
त्यहीँबाट फोन गरेर पनि हुन्छ त अर्को मोबाइल मागेर।
एक कुन्टा खाना बाबा आउनु भएको बाबा
बाबा आउनु, बाबा चाहिँ एकदम खुसी हुनुहुन्छ छोरीले आज आँप ल्याएको देखेर।
आँप ल्यायो भने आज बुवा ससुराल जान लाग्नु आज, त्यही भएर पनि खुसी
अनि म पनि जान लाग्छु गाइस।
ए हो, जान लाग्नु भएको?
बुवा मात्र जानु नि हो, त्यही भएर खुसी हुनु।
होइन भएर म पनि जाने हो।
केही छैन, केही
लैजाऊ यार, यसलाई पनि गिफ्ट कति भइगयो जाने
बाँड्न पर्छ त।
पैसा लियो पैसा।
यसलाई पनि पैसा लाग्छ,
लगाइजान्छ नि, मेरो हात कामेको के।
लाग्दैन, पैसा लियो पैसा।
पैसा कमाएर आइदिनु, हामी त आफै कमायो आफै खायो।
वा गाइज हेर्न सक्नुहुन्छ यति धेरै लिएर आएको छु। अनि बाबाले हेरे हेरे हेर्नुहुन्छ।
ल्याएर आएछ। मान्छे कतिले ल्याउँदैन।
अनि यसले यति ल्यायो, धेरै ल्याइसक्यो।
अँ जाऊ लिएर आउनु त उसो भए आफै, त्यसो यति ल्याइदिन्छ भन्नु छैन आज।
त्यो पहेँलो आँप कस्तो छ हेर्नु पऱ्यो त।
फ्रीमा पाएको भने राम्रो त हो त नि त्यति।
अँ यो बाबालाई हेर्न दिदिनु त, हेर्न दिदिनु।
हेर्ने होइन, अब बाबा कोब्ल्याक्कै खाएर खानुहुन्छ।
हेर्छु भनेर खाइदिनु त उसलाई।
त्यसले खाएर रहेछ।
अझ के भनेको नि टेन्सन अरे, त्यति हातको हालिदिनु भन्दा त्यत्रो दिएको छु त अरे, रिस उठ्ने दुईवटा मात्रै हालिदिनु, चारवटा दाना आउँछ मात्रै हातमा।
दिनु मलाई
कुटेको आँप पठाइदिएछ नि अहिले।
मैले त्यही त अब म माथि झार्दै झार्दै टिपेर थैलीभित्र हालिहाल्छु नि, गएर हाल्नु भएन। अनि त्यति।
मम्मी
सो गाइस मम्मी पनि आइजानु भयो, मम्मी चाहिँ अब बाँड्नुहुन्छ न। यो काँचो नखाऊँ कि मम्मी, काँचो राख्नु पाएको हामीलाई, अस्तिको पाक्यो होला त्यो खाउँला बरु।
यसलाई यसै जानलाई उ गर्नु पऱ्यो कि।
अझ के भनेको त्यहाँ म उता माथि दुध पुऱ्याएर आएँ। सो गाइस अहिले एकछिन।
गाइज हामीहरू त घाँस काट्न गएको थियौँ, घाँस काट्न आइसक्यो, मेरो पसिना आइन सक्नुहुन्छ। अनि सो गाइज हामी त दिदीहरू त आउनु भयो, म चाहिँ आइगएँ। मैले चाहिँ तिनवटा मुठा सानो तिनवटा मुठा घाँस लिएर आएँ। अनि एक डोको घाँस ल्याएँ। हामी तिनै बहिनीले मिलिजुली काटेको। के
ए जाँदै जान्न यो।
लगेन क्या।
यस्तो फोहोर बनाउँछ यो के?
सो गाइज अनि म चाहिँ घाँस राइकै दिदीहरू चाहिँ घाँस काटेर आउँदै हुनुहुन्छ, अलिकति अलिअलि काट्छु आउँछु भन्नुभयो। अच्छा जा भन्नुभयो। अनि मैले चाहिँ यत्रो एक डोको, अनि यहाँ चाहिँ यति तिनवटा घाँस लिएर आएँ। अनि यो चाहिँ हाम्रो बाबाले ल्याएको घाँस, अनि बाबाले ल्याएर चाहिँ यिनीहरूलाई दिइसक्नु भएछ, अझ कराउनु छोड्दैन हेर्न सक्नुहुन्छ। अनि टक्क लगाएर अब चाहिँ दिदीहरू पनि आउँछन् होला। अनि यहाँ पनि घाँस आएछ। अनि अब चाहिँ सो गाइस, अनि हाम्रो दिदीहरूले चाहिँ मोबाइल चार्जर हालेर जानुभएको, भित्र हल्लाइ थियो साथी तैँले चार्जै भएको थिएन मोबाइल माल दिदीको। सो गाइस, चार्जै भएको थिएन गाइजहरू। अनि खै के पो गरे यिनीहरूले। अनि दिदीले चाहिँ केराको घाँस लिएर आउनु भयो, ठुलो दिदीले, माल दिदीले केराको घाँस, माल दिदीले बाँस लिएर आउनु भयो, घाँस बाँस लिएर आउनु भएको थियो। अनि अलिकति अर्को मुठो सिरुहरूको मुठो पनि थियो, सिरुहरूको मुठो पनि थियो गाइजहरू। अनि अब चाहिँ यहाँ अनि टक्क लाएर अब चाहिँ हामी खानासाना पनि खानुपर्ने हुन्छ गाइज। हिजो खासै खाना खाइएन, केक सेक खाइयो त्यसै। अनि यो चाहिँ मकै ढलिएको छ, हेर्नु सक्नुहुन्छ, मकै ढलिएको छ गाइज, कस्तो होला यार। अनि यहाँ चाहिँ यतातिर मकै भइगयो यार हाम्रो। अनि अस्ति भर्खर लगाएको मकै गाइज, कति कति 15 गते कति कति लगाएको मकै पनि ठुला भइगयो गाइजहरू। देखाउँ, यो अस्ति भर्खर गोडेको गरे गाइज, हेर्नु सक्नुहुन्छ, यो अझै यस्तो झार उम्रिसक्यो। यो गोड्या सार भयो त गाइजहरू, सार भयो त नि गोड्या, केही गोड्या सारै भएन नि त। अनि हामी चाहिँ मल बोकेको थियौँ गाइज अस्ति नै, यो चाहिँ देखाएन हाम्रो भ्लगमा सायद। अनि हाम्रो चाहिँ अस्ति 15 गते रोप्या मकै चाहिँ यस्तै ठुल्ठुला भइगयो मकै बोडीहरू। अनि टक्क लगाएर यस्तै भइसक्यो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, हाम्रो मकै बोडीहरू चाहिँ यस्तो यस्तो भइसकेको छन्। अनि त्यो चाहिँ हाम्रो घर रहेको छ, त्यो चाहिँ हाम्रो भाडे छ गाइजहरू। सो गाइज, अब चाहिँ एकछिनमा भेटौँला। सो गाइजहरू, पानी परेर, यत्रो पानी पऱ्यो गाइज, अहिले भर्खरको भर्खर ठुलो एकैछिनमा यति ठुलो पानी पऱ्यो गाइज, अझै ठुलो पानी पऱ्यो। हाम्रो रोपाइ भइदियो भने हामी यति खुसी हुन्थ्यौँ कि, यति खुसी हुन्थ्यौँ कि, यति खुसी हुन्थ्यौँ, कुरै छोडिदिनु। अनि म चाहिँ यहाँ भैँसी ल्याउनु गएर त्यस्तै मम्मीले लगाएर मलाई भैँसी ल्याएर जा लगाएर पुरै भिजियो गाइज, मेरो टाउको पनि भिज्यो, टी-सर्ट पनि भिज्यो, भित्रको त भिज्यो। मम्मी यस्तो भिज्यो, पुरै खाना पुऱ्याइदियो अरे। अनि यहाँ यत्रो पानी तालिसक्यो गाइज, हाम्रो ठुली ट्याको त्यहीँ रहिगयो। के जोइ कुना बसी रोइ भन्थ्यो नि। ए, दुई जोइको एउटा पै कुना बसी रोइ भन्थ्यो गाइज, यत्रो ठुलो पानी परेर, ओ my God guys, हेर्नु उ त्यहाँको मकैहरू सब ढल्किगयो गाइज, सब यस्तो मुखी यति ठुलो हावा चलेको थियो नि गाइज, पुरै छोडिदिनु गयो, धन्न मलाई पनि उडाइदिएन। अनि सो गाइजहरू, अनि यो त मेरो मोबाइलमा पानी परिहाल्ला भनेर डर छ, यत्रो भलाइ छ भर्खरको भर्खर। यो चाहिँ यहाँ छ, हिमाल यहाँ छ। फेर हेर्नु, यहाँ यस्तो पानी आइसक्यो गाइजहरू, यत्रो। अनि यस्तो खोलामा भल बग्दिएको भए गाइज, हाम्रो रोपाइ चाहिँ भइहाल्थ्यो। हाम्रो बाबा चाहिँ गाउँतिर जानु भएको थियो होला सायद खोला। सो गाइजहरू, हाम्रो बुवा चाहिँ कतिले कता कता हुनुहुन्छ गाइज, अनि त्यसरी सायद उतातिर हेरेर आउनु। अनि आज सब खुसी भयो क्या बुवा मात्रै, हामी पनि खुसी नै छौँ पानी परेर गाइज। हामी so, I am so happy, happy, happy. अघि त अलिक ठुलो पानी पर्छ, अहिले अलिक सानो पऱ्यो अब।
यत्रो पानी।
हाम्रो भइजान्छ नि, हावाले कस्तो गरायो, पानी परेर एकैछिन ठुलो पानी परेको थियो गाइज, अहिले चाहिँ परेको छैन। यहाँ पनि पानी चुइया चुइया छ गाइज, यहाँबाट पानी चुइन्छ यहाँबाट टिनको प्वालबाट। यता आइकन फेर। म चाहिँ अब यो अलादिन चेन्ज गर्छु, अनि यो टी-सर्ट पनि चेन्ज गर्छु। अनि गाइज, भित्रको त केही धुँदैन मेरो। अब चाहिँ यो टिन गर्नुपर्ने हुन्छ। हाम्रो माथि चाहिँ पुरै लुछुप्पै भइसकेको थियो गाइज, पाडोले बाँध्न दियो कि दिएन अझ? दियो कि पाडोले बाँध्न? ऊ त्यहाँ छ गाइज हाम्रो माली, देखे देखे यता। यत्रो पुरै रुझी गाइज हाम्रो माली दिदी। भैँसी बाँध्न पठाउन गएको गाइज, मलाई पनि पुरै रुझाइदियो उसले पानीले, फेरि पानी बिदा भइगयो कि गाइज, हेर्नु सक्दै मसिनो पऱ्यो। अहिले ठुलो पानी पऱ्यो पनि हुने त, कस्तो पानी रहेछ। हेर फेरि मसिनो पर्लाइको। सो गाइज, यो खोला बडो जङ्गलतिर बजारतिर ठुल्ठुलो पानी पाइन्छ गाइज, यतातिर पर्दैन दागै छुइगयो क्या मेरो त। सो गाइजहरू, हाम्रो माइली दिदीको अवस्था देखाउँछु, अवस्था।
बजार भिजेर पुरै भइसके, भैँसी बाँध्छु भनेको झन् भिजिके। अनि त्यसपछि अब भैँसी जुन बिहान भइदियो, यसलाई दोएर पनि मेराउँछु भनेको थिएँ। अब के भन्छ भएन भन्नुभयो मम्मीले।
3 बजे आएन गाइज, 3 बजे आएन नि त अहिले भैँसी दुहुनुहुन्छ। सो गाइज, अहिले भर्खर माइली दिदीको एक जोड कपडा धोइदिएँ, फेरि एक जोड भिजाइदियो। म त धोइदिन्न अब।
धोइदिन्छु यसले अब,
म त धोइदिन्न गाइज, मेरो पनि यो अलादिन टी सर्ट फेर्छु, अरू फेर्दैन। सो गाइज, म पनि अलादिन टी सर्टहरू फेर्नुपर्ने हुन्छ। अब चाहिँ आफ्नो कमरामा यो त बाहिरै फेर्ला आएर भित्र हिलो पानी हुन्छ। हाम्रो मम्मीले बिहान भर्खर लिप्नु भएको थियो गाइज, यस्तो राम्रो रातो रातो गराएर, रातो रातो माटोले। अनि यो महारानी साहिबा यहाँ सुती छिन् यसरी मोबाइल हेरेर। अनि मोबाइल गराउनु गएको, हाम्रो माइली दिदीको मोबाइलै बनिन। सो गाइजहरू, अब चाहिँ एकछिनमा भेटौँला, फेरि पानी बिताउनु लागि हेर्नु सक्छ। मसिनो पऱ्यो अहिले चाहिँ, अघि त ठुलो पर्दै गयो, त्यस्तै पानी 2-3 घन्टा पर्दै त हाम्रो रोपाइ भइजान्थ्यो। सो गाइज, अब चाहिँ एकछिनमा भेटौँला, कपडा सपडा फेर्छु अनि भेटौँला। सो हेलो एभ्रिवान, अनि मेरो चाहिँ गिफ्ट ओपनिङ भएको थिएन, आज चाहिँ मैले गिफ्ट ओपनिङ गर्दैछु। अनि आजको भ्लगमा चाहिँ मैले गिफ्ट ओपनिङ गर्ने भनिरहेको थिएँ, अनि अलिअलि भ्लग चाहिँ बनाएँ, गिफ्ट ओपनिङ गर्नु चाहिँ पाएँ। सो गाइज, एकछिन फोन आएको छ, एकछिन फोन उठाएर बोलाउँला। सो गाइज, म चाहिँ फोन आएर फोन उठाएँ, किनकि बुवा खेत जानुभयो गाइज, पानी परिरहेको थियो नि त, अनि पानी खेतमा पानी छ कि छैन भनेर। आज चाहिँ मैले यो चाहिँ पर्सिबाट भ्लग गराउँदैछु। अनि हिजो चाहिँ के भयो के भयो भ्लग चाहिँ बनाउन पाएको थिएन मैले, त्यसैले चाहिँ। अनि सो गाइज, आज चाहिँ भ्लग रहेको छ गिफ्ट ओपनिङ। हिजो चाहिँ अलिअलि भ्लग गराएँ, अनि गिफ्ट ओपनिङ चाहिँ मैले गरेको थिइनँ। सो आज चाहिँ यहाँ छ गिफ्ट, यो चाहिँ मलाई गिफ्ट मिलेको थियो, गिफ्ट बर्थडे गिफ्ट धेरै छ। थोरै गाइज, त्यहाँ चाहिँ दिदी असान सुतिरहेको छ, मैले देखाएन त्यसैले गाइज। मैले चाहिँ यस्तो मुखी क्यामेरा गरेर गराउँछु भनेको थिएँ, अनि त्यहाँ चाहिँ दिदी सुतेको थियो, त्यसैले चाहिँ यस्तो मुखी गराएको। सो गाइज, सुरुमा चाहिँ बर्थडे गिफ्ट हाम्रो मम्मीले दिनुभएको गिफ्ट हो चाहिँ। सो गाइज, यो चाहिँ मलाई मम्मीले दिनुभएको अलादिन हो, हेर्न सक्नुहुन्छ गाइजहरू। यो चाहिँ मेरो मम्मीले दिएको गिफ्ट भयो। अनि यहाँ राखौँ है। अनि अरू गिफ्ट के देखाउँ? सो गाइज, यो चाहिँ भाइले दिएको थियो, हेर्नुभएको थियो होला। यो चाहिँ मैले खाएको छैन, खानुपर्ने हुन्छ पछि। अरू चाहिँ यहाँ मलाई पैसा थियो अलिअलि, मम्मी बुवाले, भाइले, दिदीले दिएको। अनि हाम्रो माइली दिदीले दिएको गिफ्ट देखाउँछु गाइज। सो गाइजहरू, माइलीले चाहिँ यसमा गिफ्ट दिएको थियो, अनि गिफ्ट निकाल्नु पर्ने हुन्छ। 1, 2, 3। सो गाइज, मेरो माइली दिदीको गिफ्ट देखाउनु पर्ने। सो गाइज, मसँग त ब्याग थिएन गाइजहरू, अनि के थियो मलाई चाहिँ दिदीले ब्याग गिफ्ट हानिदिएको अरे टक्क लाएर। मलाई चाहिँ दिदीले ब्याग गिफ्ट हानिदिएको, राम्रो छ नि गाइज, होइन? अनि यो चाहिँ मेरो गिफ्टहरू हुन् गाइज। यसलाई चाहिँ मैले राख्नुपर्ने हुन्छ, अहिले केही गर्ने होइन, यता जाने बेला लैजानु पर्ने हुन्छ यो ब्यागलाई चाहिँ। अनि यहाँ चाहिँ मेरो पैसाहरू छन्, गन्नमै गएको छन्। मम्मीले, बुवाले, हजुरले, माजुले, भाइले, अर्को भाइले दिन मिल्छ र पैसा? के भन्नु, भाइले दिन मिल्छ र पैसा भन्नुभयो, के भन्नुभयो? भाइले चक्लेट पनि दिएको थियो गाइज, पैसा पनि दिएको थियो भाइले चाहिँ। यहाँ चाहिँ म पैसा गन्छु गाइज। टाढा क्यामेरा भए त हुन्थ्यो, मुखमा मात्रै भयो क्यामेरा पनि।
320, 30, 40, 345 रुपियाँ पाइन्छ जे। ए नयाँ ब्यागमै हालिदिन्छु गाइज म चाहिँ। मेरो चाहिँ ब्याग च्यात्तै थियो गाइज, पहिलाको आफै किनेको थिएँ। त्यो चाहिँ गिफ्ट ब्याग भन्ने कुरा प्रायः गिफ्ट दिनुपर्छ अरे, आफै किनेको होइन, गिफ्ट किनेको दिएको चाहिँ राम्रो हुन्छ भन्छन्। सो गाइज मैले फाइनली गिफ्ट पनि पाइसकेँ। राख्छु अहिलेलाई चाहिँ। यसमा चाहिँ धेरै पकेट रहन्छ गाइज, दुईवटा मात्रै रहेछ, एउटा भित्र एउटा बाहिर है। टक्क लगाएर ठुलो छ गाइज धेरै। अनि यसमा चाहिँ यति मात्रै रहेछ, राम्रो छैन होइन भाइ? सो गाइज अब चाहिँ हाम्रो धानको बिउ उकाल्नु छ। धानको बिउ सिउ उकालेको अनि धान सान रोपेको भ्लग चाहिँ भोलि आउँछ होला सायद। अनि सो गाइज आजको भ्लग मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनु होला। भेटौँला नेक्स्ट भ्लगमा। बाई बाई गाइज। आजको भ्लग भोलि आउँछ, त्यसैले बाई बाई गाइजहरू, भोलि भेटौँला।